Hello everyone, welcome back to again my YouTube channel.
hello,
I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी एकदमै ठिक छौँ। र आज चाहिँ हामी दुईजना चाहिँ मिक्स हटपट खान लागिराखेका छौँ।
हेर्न सक्नुहुन्छ गाइजहरू कस्तो खाम खाम लगाइसक्यो।
हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो हटपट चाहिँ यहाँ छ। यसमा चाहिँ हाम्रो सबै मिक्स छ, चिकन, बफ, ससेज अनि स्क्यान टोफु अनि साग छ, नुडल्स, आलु अनि मुला पनि छ, गाजर,
आलु बफ पनि छ, चिकन पनि छ।
बफ छ, चिकनको खुट्टा पनि छ, व्हाइट मसरुम छ, ब्ल्याक मसरुम छ, धेरै चिज चाहिँ मिसाएको छ यसमा चाहिँ मिक्स हटपट। हेर्न सक्नुहुन्छ तपाईँहरूले मजाले हटपट चाहिँ। अब चाहिँ हामी खाना जाँदैछौँ।
आज चाहिँ हाम्रो हटपोटको मुकबाङ हुनेछ साथीहरू।
मुकबाङ हो आज हाम्रो चाहिँ।
डिनर टाइम त्यस्तै हो आज।
यो चाहिँ यहीँ राखौँ कि निकालिदिउँ यो टाढो एकछिन यहाँ निकालेर राखौँ होइन।
के चाहिँ खोइ
अब चाहिँ हामी सुरु गर्छौँ।
हेर्नुहोस् गाइज, फोटो खिचौँ एउटा थम्बनेलको लागि। ल अब चाहिँ हामी खानुपर्ने हुन्छ।
नुडल्स, साग, पाक्चोय साग सबै छ हाम्रो चाहिँ यहाँ।
है गाइज, नुडल्स, बफ, चिकनको खुट्टा एकैचोटि आउँदैन ल, के भएको
हो सुरु गरौँ guys. Cheers everyone.
ल गाइज।
Puff sausage मिठो छैन,
एकदम मिठो छ। धेरै समयपछिको मुकबाङ भिडियो हाम्रो चाहिँ यो।
आलु, बफ,
मेरो बफ, चिकनको खुट्टा
स्क्यान टोफु,
हातले समाउनु पर्यो। खाएँ ल गाइज।
व्हाइट काउली पनि छ हाम्रो चाहिँ। खुट्टा पनि खाऊँ न, चिकन खुट्टा।
एकदम मिठो छ है साथीहरू। खाने बानीले याद आउँदो रहेछ हौ, के भएको। हिजोतिर चाहिँ पानी परेर चिसो चिसो नै थियो, त्यतिखेर चाहिँ खाएन। हिजो अस्तिको पानीले आजभोलि पनि बिहान र दिउँसो त अलिक चिसो नै छ। भित्र त ठिकै हो, बाहिर चाहिँ।
कस्तो मजा आउँदो रहेछ यार खानालाई।
मसला मजाले भित्र छिरेको छ नि त। के हो नि, मुला खान भनेको आउँदैन त।
हटपट खानु चाहिँ मजा आउँछ, तातो तातो।
सबै चिज यहाँभित्र पाउँछ।
यो त मिक्स
ओ my God, के भयो?
सरी, अलुहरू पनि मिठै हुन्छ।
पानी खानुहुन्छ?
नुडल्सहरू पनि खाऊ।
खाँदैछु।
स्किन त पनि एकदम मिठो हुन्छ, यसरी हालेको त बनायो भने
मिठो छ नि, तर मलाई मिठो नै लाग्यो त्यो त।
मिठो हुन्छ।
जाडो समयमा चाहिँ होटेलतिर पनि खतरा जान्छ है यो हटपट त। गर्मीमा चाहिँ मान्छेले खासै खाँदैन। हामीलाई चाहिँ खाने बानीले याद आउँदो रहेछ।
हामीलाई चाहिँ खानु मन लाग्यो भने गर्मी नै जाडो।
बेलुका फेरि हामी भात खाँदैन नि त, त्यही भएर भातकै साथै यही हो। भातभन्दा नि यो धेरै हुन्छ है। के ससेस त मलाई मात्रै आयो यहाँ।
मैले पनि खाइरहेको। 7 पिस हो त ससेज। 7 पिसमा एउटा पिसलाई तिन भाग बनाएको।
जे कुरा पनि खाने बानीले खाएन भने त याद आउँदो रहेछ है। मोमो चाउमिनहरू पनि त्यस्तै हो, हप्ताको एकचोटि त खानै पर्छ।
सरी।
के हो यस्तो पारा, यस्तरी खाने हो?
सरी, के भएको आज?
खै पछि कहीँ भयो।
यो बनाउँदाखेरि यसको यो पिरोले पुरै खरेको छ नि त, त्यही भएर।
तपाईँको
ओहो,
मेरो पनि दाँत जाल्लो हौ, हट्के हट्के यहाँ। हामीले खाएर इन्जोय गऱ्यो, तपाईँहरू हेरेर इन्जोय गर्नु है गाइजहरू।
पुरै पसिना
मलाई त आएको छैन पसिना,
पसिना नै आयो।
तपाईँ अघि पकाउनु भएर होला।
यो चिकन खुट्टा खान चाहिँ अलिक टाइम लाग्ने।
हड्डी हुन्छ नि त, बिजोक भएछ है गाइज यहाँ पसिना आएर बिजोक भएछ क्या तपाईँलाई। मलाई चपस्टिक के भएको चलाउनै नजानेर कहिले त हुन्छ फेरि। हात पनि हात यस्तो के भएको ल है गाइज, सकिन लागिसक्यो। पानी खानु भयो गाइज। अब चाहिँ मलाई आगो आयो। अब चाहिँ आज मैले टन्नै खाएँ हौ, के भएको
अब त ग्रेभी मात्रै छ, धेरै छैन।
यस्तो चिल्लो खाएर पनि चिसो पानी खाएको, किनकि गर्मी छ नि त गाइज। के भयो तपाईँलाई चाहिँ आज? कहिले सकिन्छ कहिले आच्छी आउँछ। ल गाइज सकेछ हौ अब त। मैले नि अझ लास्टसम्मै खायो,
सक्यो भने त
सक्यो। ग्रेभी मात्रै छ गाइज, अब चाहिँ हामीले सक्यो।
अब ग्रेभी मात्रै छ गाइज, सकिसकेको छ।
ग्रेभी चाहिँ खान सक्दैन किनकि चिल्लो छ नि त,
गर्मीमा चाहिँ अलिक ऊ हुने रहेछ, धेरै नै पसिना चुहाउने रहेछ। जाडोमा चाहिँ अलिक मजा आउँथ्यो, गर्मीमा चाहिँ पसिना चुहाउने रहेछ यो हटपटले चाहिँ। मैले चाहिँ पसिनै पसिना आयो अघि नै। फेरि म त्यो यस्तो भयो क्या, त्यो बनाएर बनाउने बित्तिकै आइहाल्यो क्या, त्यही भएर पनि अघि नै त्यहाँ बनाउँदाखेरि यो पिरोको खरहरू पनि लागिरहेको थियो, त्यही भएर मलाई हाँसो पनि अलि आयो, पसिना नै आयो।
त्यही भएर होला।
तर खाना चाहिँ एकदमै मिठो मजा आयो साथीहरू।
मिठो छ खाना चाहिँ।
तपाईँहरू लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। यति भन्दै अब चाहिँ हाम्रो भिडियो पनि यहीँ इन्ड गर्न चाहन्छु।
युज गर्न चाहन्छु, please don't forget like and subscribe guys.
अर्को भिडियोमा भेटौँला।
अब नेक्स्ट भ्लगमा भेट्नेवाला छौँ। बाई।
बाई।